जीवनमा दुःख छ र दुःखको निवारण पनि छ। हाय गाइज, आज म फेरि तपाईहरुको लागि अस्तिको भिडियोको दोस्रो पार्ट लिएर आएको छु। यो भिडियो पनि आशा छ तपाईहरुलाई राम्रो लाग्छ। राम्रो लाग्यो भने पक्कै पनि लाइक, सब्स्क्राइब र कमेन्ट चाहिँ गर्नुहोला। तपाईहरु भिडियो हेरेर जानुहुन्छ, एउटा लाइकसम्म पनि गर्नुहुन्न। जस्तो सुकै भए पनि, राम्रो नराम्रो जे भए पनि पक्कै यार एउटा लाइक चाहिँ गरिदिनु। लाइक गरेपछि यस्ता यस्ता भिडियोहरू फेरि अझै बनाउन चाहिँ अलिकति मन लाग्छ। त्यही भएर लाइक चाहिँ पक्कै गर्नुहोला है, र सकेसम्म कमेन्ट पनि गरेर जानुहोला। आजको अर्को भिडियो यस प्रकार छ। जीवनमा 6 प्रकारका व्यक्तिहरू जहिले पनि दुखी हुन्छन्। घृणा गर्ने, ईर्ष्या गर्ने, शङ्कालु, क्रोधी, असन्तोषी र अर्कामा निर्भर हुने। एउटा उत्कृष्ट कुरा सिंहबाट सिक्न सकिन्छ। जो मान्छेले जे पनि गर्न चाहन्छ त्यसलाई मनबाटै र जोरदार प्रयासका साथ गर्न देऊ। कुनै पनि कार्य सुरुवात गर्न महान हुनु जरुरी छैन साथीहरू, तर महान हुनका लागि सुरुवातको चाहिँ जरुरी छ। जीवनमा आधा दुःख गलत मानिससँग भरोसा राख्दा हुन्छ भने बाँकी दुःख सत्य मानिसमाथि संशय गर्दा हुन्छ। भिड जहिले पनि त्यही बाटो हिँड्छ जुन बाटो सही लाग्छ। यसको मतलब यो होइन कि भिड सधैँ सही बाटो हिँड्छ। जीवन हो, जीवनमा कठिनाइहरू पनि आउँछन्, तर ती कठिनाइहरू हामीलाई बर्बाद गर्नका लागि होइन। त्यससँग जुझ्न जान्यौँ भने त्यो चाहिँ हामीलाई सामर्थ्य र शक्ति पैदा गर्न आउँछ। जो व्यक्ति परिवर्तनसँग डराउँछ, मेहनत गर्न जाँगर चलाउँदैन, त्यो व्यक्ति जीवनमा कहिले सफल हुँदैन। यो मानिसको सबैभन्दा ठुलो कायरता हो। जीवनमा धेरै प्रकारका मान्छेहरू छन्, तर तीनवटा त्यस्तो कुरा जसले चाहिँ नर्कका ढोका बनेर आउँछ, काम, क्रोध र लोभ। यी तीनवटा कुराहरू नर्कका ढोकाहरू हुन्। महान कार्य गर्ने एउटै तरिका हो, तपाई जे गर्नुहुन्छ प्रेमपूर्वक गर्नुहोस्। यदि त्यस्तो काम मिलेको छैन भने खोज्नुहोस्। जीवनमा यदि ठुलो कुरा प्राप्त भयो भने सानो कुरालाई कहिले नभुल्नुहोला, किनभने जहाँनिर सुईको काम लाग्छ त्यहाँनिर तरवारको कुनै अर्थ रहँदैन। ऋण, शत्रु र रोग, यो तीनवटा कुरालाई जहिले पनि समाप्त गर्नु। ऋण, शत्रु र रोग, यसलाई चाहिँ कहिले दायाँ बायाँ नगर्नु, जहिले पनि समाप्त गर्नु। साथीहरू, जीवनमा त्यस्तो कुनै कार्य नगर्नु कि जसलाई लुकाउन अर्कासँग जरुरी हुन्छ। अज्ञानी हुनु त्यति लाजमर्दो कुरा होइन जति जान्ने इच्छा नराख्नु हो। जसलाई हार्न डर लाग्छ त्यसको हार निश्चित छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक पक्कै गर्नुहोला र यस्तो भिडियोहरूको बारेमा केही सुझावहरू छ भने कमेन्टमा चाहिँ पक्कै लेख्नुहोला, किनभने यो फर्स्ट टाइम मैले यस्तो भिडियोहरू बनाएर दर्शकहरूलाई यसो इन्टरटेनमेन्ट गराउँ भन्ने सोचेर आएको छु। त्यसैले राम्रो नराम्रो जे भए पनि कमेन्टमा पक्कै लेख्नुहोला। हस् त, धन्यवाद।